जबकि पृथ्वीनारायण शाह भनेको को, कसले जन्माएको हो तपाईलाई थाहा छ? यो राष्ट्र हो नवनाथ 84 सिद्धको, यो राष्ट्र हो शिव देवादिदेव महादेवको, यो राष्ट्रले ब्रह्माण्डमाथि शासन गरेको थियो। यो राष्ट्रका शासकहरूले यो मानव जातिलाई एउटा चेतना, एउटा लाइट, एउटा शक्ति दिएको छ। गणतन्त्र अहिले होली वाइन पिएर मदमस्त भएर पागल भएर हिँडेको छ। गणतन्त्र खतम भएको छ। चर्च सञ्चालन गर्छ कसले? जसले चाहिँ तपाईँको दोस्रो विश्वयुद्धपछि युरोप र अमेरिकामा युद्ध चाहिँ गर्न दिँदैनन्। उनीहरूले युद्धलाई हतियार त बेच्नु पर्यो, युद्धलाई थर्ड वर्ल्ड कन्ट्रीमा, अफ्रिकामा, एसियामा उनीहरूले युद्धलाई भड्काउँछन्। त्यसको लागि उनीहरूले पैसा दिन्छन्। तिनीहरूले तपाईँको हेर्नुहोस्, एउटा नक्कली गिरोह छ क्रिस्चियनहरूको, नक्कली, ओरिजिनल क्रिस्चियन होइनन्, पछिबाट क्रिस्चियन भएको एउटा ग्याङ छ। त्यो ग्याङले अहिले विश्वलाई शासन गर्छ। त्यसैले कसैलाई कम्युनिस्ट बनाउँछ, त्यसैले कसैलाई क्रिस्चियन बनाउँछ, त्यसैले कसैलाई चाहिँ तपाईँको चाहिँ अन्य धर्मावलम्बी बनाउँछ। र आज विश्वमा युद्ध चाहिँ, विश्वमा आतङ्क, विश्वमा चाहिँ तपाईँको मानवतामाथि एउटा आक्रमण गर्ने शक्ति एउटा युरोप अमेरिकामा त्यस्तो शक्ति छ, त्यो एउटा कर्पोरेट शक्ति छ। त्यही शक्तिले सबलाई नचाहेको छ। त्यही शक्ति हो जसले हेर्नुहोस् प्रोजेक्ट जोसुवा 2 चलाएको छ। 1995बाट क्रिस्चियन प्रोटेस्ट्यान्ट क्रुसेडीहरूले कोरियाबाट सुरु गरे। हेर्नुहोस् के सुरु गरे, प्रोजेक्ट जोसुवा 1, जसले 1 करोड 60 लाख बुद्धिस्टहरूलाई श्रीलङ्कामा हिन्दू बनायो, जसले 2 करोड मुसलमानहरूलाई तपाईँको चाहिँ बङ्गलादेशमा चाहिँ तपाईँको चाहिँ क्रिस्चियन बनायो। र इन्डियामा एकैचोटि उनीहरूले तपाईँको मध्य प्रदेशमा मात्रै 84 लाख तथाकथित दलितहरूलाई क्रिस्चियन बनाए। र यो प्रोजेक्ट जोसुवा 1 को उपलब्धिपछि उनीहरू खुसी भए र उनीहरूले भने, नेपाल यो हिन्दू राष्ट्र किन, अरू सारा क्रिस्चियन राष्ट्र मुस्लिम राष्ट्र छन्, यो कहाँबाट हिन्दू राष्ट्र, यसलाई हटाउनु पर्यो। हेर्नुहोस्, यो गोवामा आएर त्यो भ्याटिकनको पोपले बोलेको छ यो कुरा, तपाईँहरूलाई थाहा छ यो कुरा। यो क्रिस्चियनहरूले यहाँ तथाकथित दोस्रो क्रान्ति गर्न लगाए उनीहरूको पैसाले। र यो गणतन्त्र भनेको क्रिस्चियनले ल्याएको। नारायण हिटीभित्र तपाईँको चाहिँ 4000 सेनाको सुरक्षाभित्र वीरेन्द्रको परिवारलाई हत्या गर्ने क्रिस्चियन हो। मदन भण्डारीले तपाईँको चाहिँ जब यो चाहिँ 46को 47को संविधान लेख्दाखेरि जब चाहिँ तपाईँको विदेशीहरूले पैसा दिन खोजे धर्म निरपेक्ष बनाउन, उसले ओहो यहाँ त यो चाहिँ डलर खानुपर्ने रहेछ, यस्तो दलाल हुने रहेछौँ हामी त कम्युनिस्ट हौँ, हाम्रो राष्ट्रको अस्तित्वलाई हामी टिक्न दिँदैनौँ भनेर मदन भण्डारी, निर्मल लामा, कृष्णप्रसाद भट्टराई यिनीहरूले चाहिँ तपाईँको त्यसै हिन्दू राष्ट्र बनाएको हो यो देशलाई हो। हेर्नुहोस्, तर प्रोजेक्ट जोसुवा 2 सुरु भइसकेपछि यिनीहरूले यहाँका राजनीतिक दलहरूलाई कहाँ लगे? सबभन्दा पहिले म तपाईँलाई भन्छु, प्रोजेक्ट जोसुवा 2 को नायक को काठमाडौँमा त्यो नायक हो चार्ल्स मेन्डिस भन्ने क्रिस्चियनहरूको दलाल। त्यसले के गर्यो हेर्नुहोस्, मलाई दुःख लाग्छ। यहाँ नेपालका सारा राष्ट्रिय पञ्चायतका सदस्यहरूलाई त्यसले अमेरिकामा लिएर गएर अमेरिकाको राष्ट्रपति बुसको फर्स्ट डे हेर्नुहोस्, तपाईँको जब नयाँ वर्ष सुरु हुन्छ नि 1 तारिकको दिन त्यहाँ मर्निङ ब्रेकफास्ट हुन्छ। त्यो क्रिस्चियन सांसदहरूको मर्निङ ब्रेकफास्टमा दुःखको कुरा के छ भने लोकेन्द्र बहादुर चन्द जस्तो ठकुरी हिन्दू त्यसमा गएको छ। र तिनीहरूलाई प्रोजेक्ट जोसुवा 2 को नायक त्यो को हो, त्यसको नाम तपाईँलाई चार्ल्स मेन्डिस भने नि हो। त्यो चार्ल्स मेन्डिसले के गरेको छ तपाईँको हेर्नु, शरद सिंह भण्डारी जस्ता सांसदहरूलाई त्यसले किनेको छ। यहाँ धेरै सांसद किनिएका छन्। कृष्णप्रसाद भट्टराईलाई के अरे कृष्णप्रसाद के अरे अर्को सिटौला भन्नेलाई पनि त्यसैले किनेको, त्यसैको दलाल हो। र त्यो त सोनिया गान्धीको पनि एजेन्ट हो, किनभने उसको ससुरा त्यहाँ तपाईँको दिल्लीमा ध्रुवनाथ जोशी, सोनिया गान्धीको राइट ह्यान्ड नेपाल हेर्ने तपाईँको मणिकुमार सुब्बा चाहिँ बिरामी भएपछि उसले नेपाल हेर्ने। त्यसैले गर्दाखेरि यहाँ के छ, सबै क्रिस्चियनहरू हेर्नुहोस्, तपाईँको रको चिफ पनि क्रिस्चियन थियो, तपाईँको चाहिँ त्यो अर्को त्यो के एउटा मार्क्सवादी कम्युनिस्ट पार्टीको केरलाको त्यो पनि क्रिस्चियन सीताराम येचुरी, अर्को चाहिँ तपाईँ कमान्डर इन चिफ पनि क्रिस्चियन थियो। ती ऊ त सोनिया गान्धी त भइहाली, मनमोहन सिंह भनेको दलाल थियो, विश्व ब्याङ्कको कर्मचारी, त्यो पनि क्रिस्चियन। यी सारा क्रिस्चियनले प्रोजेक्ट जोसुवा टूको पैसा ल्याएर नेपालका सारा सांसद नेता सबलाई किनेर सब पार्टीहरू यिनीहरू क्रिस्चियनका दलाल पार्टीहरू हुन्, यिनीहरू राष्ट्रघाती पार्टीहरू हुन्, यिनीहरूले नेपाललाई मास्दैछन्। नेपाललाई राष्ट्र दिने कि नदिने आज पत्रकार युवा बुद्धिजीवीहरूको यो दायित्व अगाडि भएको छ। पृथ्वीनारायणलाई किन खोजियो तपाईँहरूलाई थाहा छ, यो कुरा इतिहास सही रूपमा अगाडि ल्याइएको छैन। भक्तपुरका राजा रणजित मल्लको नेतृत्वमा बनारसको राजाले, तपाईँको बनारसको राजाको बलबन्धन सिंहले एउटा ठुलो एउटा चाहिँ भेला आयोजना गर्नुभयो दक्षिण एसियाका राजाहरूको। ती राजाहरूको भेलाबाट रणजित मल्लको नेतृत्वमा एउटा चाहिँ हिन्दू राष्ट्रको यो हिन्दू यो चाहिँ राष्ट्रको यो चाहिँ हिमवत खण्डको रक्षा गर्ने भनेर तपाईँको एउटा गठबन्धन भएको थियो। त्यो गठबन्धनमा राजाको छोरा सर्पले टोकेर मरेपछि भक्तपुरको राजाको छोरा पछि चाहिँ नि मित छोरालाई अगाडि ल्याउने काम सिन्धुपाल्चोकका रामकृष्ण थापा भन्ने भक्तपुरका प्रधानमन्त्रीले त्यो व्यवस्था गर्नुभयो। लगेर बलबन्धन सिंहको छोरीसँग बिहा गराइयो। बलबन्धन सिंहले बन्दुकहरू दिए, हतियार दिए, आफ्ना मितहरूको समर्थन दिलाएर यसरी हिन्दू राष्ट्र निर्माण गरियो। त्यो क्रिस्चियनहरूको र अङ्ग्रेजी उपनिवेशवादको विरुद्ध यहाँका दक्षिण एसियाका समग्र राजाहरूले गरेर मिलेर गरेको चाहिँ समग्र जातिले मिलेर गरेको समग्र धर्म सम्प्रदायले पृथ्वीनारायण शाहलाई अगाडि लगाइएको त्यो इतिहास आजसम्म अगाडि ल्याइएको छैन। त्यसैले गर्दाखेरि यो इतिहास एकातिर जान्नुपर्ने पत्रकार भाइ बहिनीहरूलाई जरुरी छ भने धेरै जसो चाहिँ तपाईँको के छ भन्दाखेरि अघि जर साहबले भन्नुभयो नेपाल धेरैचोटि सङ्कटमा पर्यो भन्नुभयो। नेपाल चाहिँ तपाईँको बेत्रावतीमा जुन सङ्कटमा उहाँले भन्नुभयो चाइनिज सेना आएको चाहिँ त्यो नेपालको आन्तरिक कारणले आएको थियो। त्यो जुम्ला अधीनस्थ हुँदाखेरि जुम्लाको एउटा रिलेसन कोसँग थियो भन्दा चीन दरबारसँग थियो। त्यसैले जुम्लाका अन्तिम महाराज श्री 5 सोभान शाहीले चीनका बादशाहलाई लेखेको पत्रका आधारमा त्यो सेना आएको थियो। अन्यथा जति सेना आएको छ त्यो चाहिँ तपाईँको अन्तर्राष्ट्रिय एउटा औपनिवेशिक सेनाहरू आएको छ र त्यसले अन्तर्राष्ट्रिय औपनिवेशिक शक्तिहरूले अन्तर्राष्ट्रिय क्रिस्चियनहरूले चाहिँ लगातार यहाँ चाहिँ हमला गरेका छन्। केपुचिन पादरी पनि जयप्रकाश मल्लले त्यसरी नै ल्याएको हुनाले केपुचिन पादरीहरूकै विरुद्ध रणजित मल्ल एक्टिभेट भएका हुन्। र हामीले बुझ्नुपर्ने कुरो के छ भने क्रिस्चियनहरूको विरुद्धको लडाइँ हाम्रो धेरै लामो छ। त्यो इतिहास नेपाली प्रेसले जान्नुपर्दछ, नेपालका बुद्धिजीवीहरूले जान्नुपर्दछ, नेपालका इतिहासकारहरूले जान्नुपर्दछ, सुरेन्द्र केसी जस्ता विद्वान मान्छेहरूले यो कुरा जान्नुपर्दछ। तर दुर्भाग्य त्रिभुवन विश्वविद्यालयमा यस्तो कुनै इतिहास छैन। त्यहाँ खालि क्रिस्चियनले लेखेको नक्कली इतिहास छ, जसमा चाहिँ नि पृथ्वीनारायण शाहले गर्दै नगरेको। यो पृथ्वीनारायण शाहलाई तपाईँको कीर्तिपुरका जनताले जब चाहिँ उनको युद्ध गर्दा गर्दै उनी घेराबन्दीमा परेर समातिए र त्यहाँका जनताले भने यो त जुजु हो, यसलाई मार्नु हुँदैन, यो कमान्डर हो भनेर छोडे त्यहाँ। र त्यस्तो जनतासँग पृथ्वीनारायणको जुन प्रकारको आत्मीय सम्बन्ध थियो त्यो सम्बन्धलाई चाहिँ नि तपाईँको एकातिर पन्छाएर नाक काटेका नक्कली कुराहरू क्रिस्चियन इतिहासकारहरूले हामीमाथि थोपरेका हुन्। यस्ता धेरै कुरा अहिले पनि थोपरिरहेका छन्। अहिले नै कतिपय आफूलाई विद्वान भन्ने क्रिस्चियनका दासहरूले यहाँ पृथ्वीनारायण भनेको केही पनि थाहा नपाएको बेकुफ मान्छे थियो भनेका छन्। जबकि पृथ्वीनारायण शाह भनेको को, कसले जन्माएको हो तपाईँलाई थाहा छ? यो राष्ट्र हो नवनाथ 84 सिद्धको, यो राष्ट्र हो शिव देवादिदेव महादेवको, यो राष्ट्रले ब्रह्माण्डमाथि शासन गरेको थियो। यो राष्ट्रका शास्त्रहरूले यो मानव जातिलाई एउटा चेतना, एउटा लाइट, एउटा शक्ति दिएको छ। मानव हुने कि नहुने भन्ने कुराको निर्णय नेपालको धर्म संस्कृतिले, हिन्दू धर्म संस्कृतिले त्यो कुरालाई चाहिँ तपाईँको त्यो चेतना दिएको छ। त्यस्तो चेतना दिने समग्र शास्त्रहरू ती गोर्खाका तपाईँलाई थाहा छ। कतिपय यस्ता विद्वानहरू थिए त्यहाँ जसले ती तपाईँको कुन राज्यमाथि कता हमला गर्दाखेरि हामी जित्छौँ र कतिपय हार्छौँ भनेर तपाईँहरूलाई थाहा छ। एउटा सामान्य पूजा लगाएर यहाँ चाइनिजहरूलाई यहाँबाट 1 लाख चाइनिज सेनालाई चाहिँ नि यहाँबाट भगाउन सक्ने त्यस्तो दैवी शक्ति नेपालको तपाईको परम्परा रहिआएको छ। त्यसै नेपाली सेनाले कालीलाई मानेको होइन, त्यसै नेपाली सेनाले आफ्नो ब्यारेकमा ती देवताहरूको पूजा गरिरहेको छैन। गोरखनाथको तपाईको चेतना, 84 सिद्धहरूको चेतना, उनीहरू चाहिँ नाङ्गै 50 डिग्रीमा बसेर तपाईको तरतर तरतर पसिना निकाल्न सक्ने त्यो गोरखनाथको चेला, त्यो त्यस्तो सिद्धको चेला, त्यो त्यस्तो बुद्धको चेला, त्यो त्यस्तो रिम्पोर्चेको चेला पृथ्वीनारायण शाहलाई केही पनि जानेको थिएन। त्यो बेकुफ हो, त्यो केही पनि नजानेको, त्यसले कसरी राष्ट्रिय एकीकरण गर्छ भन्ने कुरा यहाँ त्यो भनियो। ती भन्ने मान्छेहरू भनेका ती निकृष्ट तालका तिनीहरू दलालहरू हुन्, ती भरौटेहरू हुन्। त्यस्ताले गरेर आज चाहिँ नि हाम्रा चाहिँ कतिपय चाहिँ नि तपाईँ देख्नु भएको छ, विदेशीहरूले दूतावासबाट सञ्चालित पत्र पत्रिकाहरूले त्यस्तै कुरा मात्रै छापिरहेका छन्, त्यस्तै दलालहरूलाई मात्रै प्रमोट गरिरहेका छन्। आज नेपाल 2046 सालसम्म हामी नेपाली प्रेस हौँ जसले देशमा परिवर्तनको लहरलाई नेतृत्व गरेको थियो। तर 46 सालपछि विदेशीहरूले देखे कि यहाँ त निर्णायक भूमिका पत्रकारले खेल्दो रहेछन्। हाम्रा कतिपय नेताहरू अहिले आफूलाई हामी प्राधिकार हौँ, सर्वशक्तिमान हौँ भन्छन्। तिनीहरू कहाँ थिए? तिनीहरू कुन दुलोमा थिए? हामी हौँ यो देशमा क्रान्ति गर्ने, 46 सालको क्रान्ति गर्ने हामी हौँ र हामीले गरेका थियौँ परिवर्तन। तर दुर्भाग्य परिवर्तनको तपाईँको लास्टमा बागडोर चाहिँ यहाँका दूतावासहरूले, विदेशी शक्तिहरूले आफ्ना दलालहरूलाई दिए, जसले गर्दाखेरि यहाँ प्रजातन्त्र पनि बलियो भएन। अहिले गणतन्त्र हास्यास्पद स्थितिमा पुगेको छ। गणतन्त्र अहिले होली वाइन पिएर मदमस्त भएर पागल भएर हिँडेको छ। गणतन्त्र खतम भएको छ।